इन्द्रेणी।
हे सफलताको लड्नु छ लडाई, सफलताको लड्नु छ लडाई, बरु तिम्रो कस्तो छ पढाइ, सफलताको लड्नु छ लडाई। हे पढेर छु आँसुमा रुझेर, पढेर छु आँसुमा रुझेर, बाउआमाको दुःखलाई बुझेर, पढेर छु आँसुमा रुझेर। हे नयाँ नाना किनेर लाम्लानी, नयाँ नाना किनेर लाम्लानी, दिदी र भाइ सँगसँगै जाम्लानी, नयाँ नाना किनेर लाम्लानी। हे राम्रो हुन्छ त्यो हाम्रो बसाइमा, राम्रो हुन्छ त्यो हाम्रो बसाइमा, जुम्लातिर जाम्हिन दसैँमा। राम्रो हुन्छ त्यो हाम्रो बसाइमा, जुम्लातिर जाम्हिन दसैँमा।
कस्तो लाग्छ जिन्दगी?
पहिला त दाइ बिहालो जिन्दगी जस्तो लाग्थ्यो, अहिले जिन्दगी पाएर धेरै खुसी लाग्छ।
के कारणले परिवर्तन भयो त नि?
मेरो दाइले गर्दाखेरि हो नि मलाई परिवर्तन भएको।
ए पेटमा पानी निकालेछ यहाँबाट, फोक्सोको यताबाट निकाले है।
मेरो सिन्दुरको रक्षा गरिदिनुहोस् दाइ। यो इन्द्रेणी हेरेर बस्नुभएको देश विदेश सम्पूर्ण नेपाली दाजुभाइ बुवा आमाहरूलाई म यही भन्न चाहन्छु कि हजुरहरूको सानो सहयोगले मेरो श्रीमान बाँच्नुहुन्छ भने मेरो सानो छोराछोरी छन् घरमा, बुवा कहिले लिएर आउने भन्छन्, सासु ससुरा बुढाबुढी छन्, मेरो छोरालाई बचाइदिए है, लिएर आइज घरमा भन्नुहुन्छ।
भन तिम्रो के भन्ने लक्ष्य छ, छत्र राजा मेरो नै पक्ष छ। भन तिम्रो के भन्ने लक्ष्य छ, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला
तेजस रेग्मी र रिना केसीलाई जोरदार ताली, जसको गीत सबैलाई मनपर्छ। तेजस रेग्मी भाइलाई हामी हरेक पल सम्झिन्छौँ, रिना केसी बहिनीलाई पनि। यो गीत इन्द्रेणीको लाइभमा नम्बर 1 मा छ। अहिले भने मिलन टमट्टा भगवती नेपालीका बीचमा दोहोरी भयो। धेरै धेरै धन्यवाद। हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब हेरेका दर्शकलाई हार्दिक स्वागत छ। यहाँ जति हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मिलन के भन्नुहुन्छ?
धेरै पछि भगवती दिदीलाई भेटेँ, खुसी लाग्यो। पहिला पनि गएको थियौँ, खुसी लाग्यो।
मिलन कति पुग्यो?
छ।
अनि भगवती कस्तो लाग्यो आज?
एकदम खुसी लाग्यो भाइसँग आज 4 वर्षपछि भेटेको। पहिला पनि म आउँदाखेरि गाएका थियौँ, आज फेरि 4 वर्षपछि भाइसँग नै गाउन पाउँदा अत्यन्तै खुसी लागेको छ।
बाबु तपाईँको नाम के हो?
समर पराजुली, काठमाडौँ।
घर कहाँ हो? कुन ठाउँमा?
बस पाक बस।
बसपार्कको हो? मलाई चिन्नुभयो?
सिने।
हो? म कस्तो छ?
राम्रो छ।
हो? आज इन्द्रेणी कस्तो लाग्यो?
माया लाग्यो।
यहाँ गाउने मान्छे चिन्नुभयो?
सिने।
को को हुन् त?
मामु ड्याडी।
अनि गीत गाउनुहुन्छ तपाईँले?
गीत गाउँछु।
कति वर्षको हुनुभयो?
5 वर्षको।
5 वर्ष। तपाईँको नाम के अरे फेरि?
समर पराजुली।
समर पराजुली हो। कस्तो छ तपाईँको पढाइ?
ABCD।
अनि घर बुवा आमाले कतिको माया गर्नुहुन्छ?
धेरै गर्नु छ,
अनि गीत गाउन दिनुहुन्छ कि नै?
दिनु छ।
बाबाले दिनुहुन्छ कि आमाले बढी?
बाबाले।
आज इन्द्रेणीमा के भन्न मन लाग्छ त?
जय हनुमान भन्न लाग्छ।
अनि ल एउटा गीत गाउनुहोस् त, कुन गीत गाउनुहुन्छ?
जय हनुमान।
ल जय हनुमान। जय हनुमान मनपर्छ? हनुमान किन मन पर्यो?
गीत गाउनलाई मन पर्यो।
ए ल ल ल ल गाउनुहोस्।
जय हनुमान ज्ञान सागर पिछलोक जागर रामुन अतुपतु बनन जय मुस थेमन सुतुमामा आरम्भ जम्बी तुमी किन समाति सङ्गीत कान सागर।
अरू गीत कुन छ तपाईँको?
लता बिगल जल प्रवाह पापी जस्कले कले बलम हेलम्बितम भुजङ्ग तु निमा सम दमद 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 दमन निना दमद दबर भएसका रसन नसान तान्दपो मनु नसिबा शिवम।
अरू के आउँछ?
सरस्वती।
ल सरस्वती गाउनुहोस्।
सरस्वती माया दिस्का वीरा पुष्कतधारिणी हंस वाहन समिउदा विद्यादानं करोतु मे।
अरू
सयो थुङ्गा।
ल गाउनु।
सयो थुङ्गा फुलका मियौते माला नेपाली सर्वभम्मे फलिए कामेशी महाकाली पतिकिता कोटी कोटी सम्पदाको आसल बिरालु घर गतले सोन्ता अतल ज्ञान भूमि शान्ति भूमि तारे पाहा नेपाल अहन्डायो प्यारो हाम्रो मातृभूमि नेपाल भगुजादी भाष भम्रो सल अगर धिरस्त हाम्रो जय जय नेपाल।
अरू के जान्नु भएको छ?
होम भूर।
ल भन्नुहोस्। ओम भूर।
ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ओहो जोरदार ताली। गीत जान्नुभयो?
जान्नुभयो।
ल भन्नुहोस्।
A for apple, B for ball, C for cat, D for dog, E for elephant, F for fish, G for gun, S for house, I for ice cream, J for dog, K for kite, L for lion, L for monkey, N for nose, O for orange, P for parrot, Q for queen, L for lion, N S for sun, T for tiger, U for umbrella, U for bed, W for watch, X for A, X-ray.
Y.
Y for yak. Z for zebra.
ओहो, कुनै पनि कमला घिमिरेको गीत आउँछ? लगाउनुहोस्।
कमिलो क।
अनि तपाईँको आमा को?
हजुर मम्मी।
आमालाई मन पराउनुहुन्छ कि हजुर मम्मीलाई?
हजुर मम्मीलाई।
जोरदार ताली दिउँ यो बाबुलाई। हेर्नुहोस् त, राष्ट्रिय गान टोटली छ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मान्छेले बिर्सिसके, उसले त सरस्वती मयम दृष्टा पनि पुरै। कसले सिकाएको बाबु यो?
मामु।
खै मामु?
काठमाडौँमा।
कस्तो लागेको छ?
तपाईँको जुन कार्य छ नि, भुइँ मान्छेलाई सहयोग गर्ने कार्यदेखि म खुसी भएर दाइलाई धेरै पहिलेदेखि भेट्न खोजेको र मैले सक्ने सम्मान पनि गर्छु भनेर म आएको दाइ।
हजुरको नाम भन्नुहोस्।
म दीपक शाह।
म गणेश थापा। म अलिअलि गीत पनि गाउँछु, बाजुरै हो दाइ। मेरो आफ्नै सुन्ता बुढा छेत्रीसम्मको तिमी रानी कहिले राजा बन्ने गीत गाउन चाहन्छु, कृपया यहाँहरूले सुनेर साथ दिनु होला है त। तिमी मात्रै अमूल्य छेउ मलाई, आहै छेउ मलाई, तिम्रै बन्ने अधिकार देऊ मलाई, काठैको दराज कहिले बन्ने हो माया तिमी रानी म राजा, कहिले बन्ने हो माया तिमी रानी म राजा, कहिले बन्ने हो माया तिमी रानी म राजा, कहिले बन्ने हो माया तिमी रानी म राजा हो।
दीपक शाह सरले इन्द्रेणीको लागि 5000, जोरदार ताली। तपाईँको नाम के हो?
मेरो नाम पूर्णबहादुर शाह, घर बाजुरा। हजुरसँग एकचोटि भेट्न पाऊँ भन्ने हाम्रो इच्छा थियो भनौँ न, त्यो पुरा भयो। म जिल्ला प्रशासन कार्यालय काठमाडौँमै काम गर्छु भनौँ न।
म अहिले किर्तिपुर नगरपालिकामा छु।
म बुढीगङ्गा नगरपालिका बाजुरा।
आहा, कोही ललितपुर, कोही काठमाडौँ, कोही छन् यहाँ बाजुरा। कसो लाग्यो भन्नु पर्यो सरहरूको यो कुरा।
आज तेरा सुनौली कोल कृष्ण दाईलाई भेट्या, यही इन्द्रेणी आइकन धेरै खुसी भएँ दाई, धेरै धेरै धन्यवाद छ।
तिनजना इन्द्रेणी आया चस्मा लाएका छन्, यी छोरेटी कन्या भन्दै पछि धाएका छन्।
त्यसो भए दिदी तमी गाउने आऊ मसँग इन्द्रेणीमा है आज। त्यसो भए दिदी तमी गाउने आऊ मसँग, म पनि पलेटी मारी गाउने आउँ तमसँग।
हवस्, धेरै धन्यवाद। बाजुरा पूर्ण शाह इन्द्रेणीको लागि 5000, जोरदार ताली। यहाँ सरहरूलाई धेरै धन्यवाद। नेपाल सरकारका कर्मचारीहरूले यसरी आएर माया गरेको मलाई अरबौँको हौसला र उल्लास छ। के भन्नुहुन्छ?
धेरै पहिलादेखि आउने एउटा रहर थियो, आज यहाँ दीपक दाई लगायतको हाम्रो साथीहरूको कारणले गर्दाखेरि तपाईँको यो पवित्र स्थल भन्छु म त। अब म पेसाले कर्मचारी भए पनि अलिअलि गीत सङ्गीत अलि कलाकारितालाई पनि सम्मान गर्ने मान्छे थिएँ। अब आज पहिलो एउटा पुण्य प्राप्त भएको महसुस गरेको छु दाइ मैले। धन्यवाद।
देख्दा कस्तो लाग्यो?
जस्तो बोली उस्तै दाजु उस्तै छ शरीर, जति हेर्दा उति राम्रो कृष्ण दाई हजुर। धन्यवाद छ
धन्यवाद। रु 5000 कसलाई दिने मैले?
इन्द्रेणी ग्रुपलाई।
उहाँले पनि 5000 पठाइदिनुहुन्छ, जोरदार ताली। हस् दाई भन्नुहोस्,
परम्परादेखि चलिआएको गन्धर्व विद्या, गायन विद्या, सारङ्गी लोप हुँदै गयो। यो दुईभन्दा 280 वर्ष अघि मणिराम गायनीले कृष्ण शाहलाई समाचारको माध्यमबाट 24-22 एकीकरण गर्दा पनि मद्दत दिएको हुँदाखेरि अहिले हाम्रो गन्धर्व विद्या लोप हुन नपाओस् भनेर हामीले एउटा संस्था दर्ता गरेका छौँ। संस्था दर्ता गर्छौँ, त्यसमा हाम्रो यो सारङ्गी र हाम्रो कल्चर जगेर्ना होस्।
तपाईँ नाम के हो?
मेरो नाम अनिता अधिकारी। म चाहिँ वीर हस्पिटलमा बसेको 3 महिना भयो। मेरो श्रीमान
नमस्कार, के हो तपाईँको नाम?
हजुर, मेरो रामबहादुर अधिकारी।
रामबहादुर अधिकारी।
हजुर, सिन्धुपाल्चोक।
घर कहाँ हो? के भएको?
हजुर,
जन्डिस भएको, जन्डिस भए पछाडि हस्पिटल लग्यो, औषधिहरू खुवाइयो। औषधि खुवाएपछि पेट फुल्दै आयो। अनि पेट फुलेपछि एक त्यो औषधिले कामै गरेन। अनि हस्पिटलबाट एक्सरेहरू गरेर हेर्दाखेरि उहाँको लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्यो। अनि अहिले हस्पिटल वैशाख 11 गतेदेखि बसेको।
पेटबाट 34 लिटर पानी निकालिसक्यो, फोक्सोमा पनि पानी जम्या छ, फोक्सोबाट पनि 2.5 लिटर निकालिसक्यो। अहिले पनि 15वटा भन्दा बढी एक्सरे गरिसकेँ, पानी घटेको छैन। 30,000को औषधि लाग्छ, एउटा यत्रो औषधिको 9,000 पर्छ, त्यो औषधि डेली चढाउनु पर्छ। अनि अब डक्टरले ट्रान्सप्लान्ट अन्तिम उपाय भन्नुभएको छ। मेरो भएको खेतबारी पनि मैले धितो राखेर उपचार गरिसकेँ, अब मसँग केही छैन। उहाँ घरको एउटा छोरा हो, 70 वर्ष कटेका बुवा आमा घरमा हुनुहुन्छ, 3टा दिदीबहिनी हो, बिहे गरिसकेर घर जानुभयो। मेरा 3टा बच्चा छन्, 2टा नानी एउटा बाबु। ठुली छोरीलाई अब ब्याचलर पढाउनु पनि, सानीले भर्खर एसएससी दिई, हिजो रिजल्ट आयो, बाबु 8मा पढ्दैछ। म सानो चिया पसल गरेर बसेको 11 वर्ष भयो। मेरो उपाय केही नभएपछि हजुर सहयोग गर्नुहुन्छ, हजुरले सबैलाई सहयोग गरेको मैले देखेको छु। मेरो श्रीमानलाई बचाइदिनुहोस्, मेरो सिन्दुरको रक्षा गरिदिनुहोस् दाइ। म हजुरसँग यही भन्न चाहन्छु। यो इन्द्रेणी हेरेर बस्नुभएको सम्पूर्ण नेपाल देश विदेश सम्पूर्ण नेपाली दाजुभाइ बुवा आमाहरूलाई म यही भन्न चाहन्छु कि हजुरहरूको सानो सहयोगले मेरो श्रीमान बाँच्नुहुन्छ भने सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। म हस्पिटलबाट अक्सिजन लगाइराखेको बिरामी लिएर आएको हो। डक्टरहरूले त लान मिल्दैन भन्दै हुनुहुन्थ्यो, मैले जबरजस्ती लिएर आएको। उहाँ उभिएर हिँड्न सक्नुहुन्न, बेला बेलामा बेहोस हुनुहुन्छ। औषधि किन्ने पैसा पनि छैन मसँग। अब 3 महिना भइसक्यो मैले डेली उपचार गरिराखेको छु।
उहाँ खेलाडी पनि हो।
उहाँ फुटबल खेलाडी हो, आर्मीमा पनि जागिर खानुभएको थियो पहिला। अब द्वन्द्वकालमा त्यस्तै गाउँ सबै माओवादी भएको भएर जागिर, अनि उहाँ जिल्ला खेलाडी हो। राम अधिकारी भनेपछि त्यहाँ सबैले चिन्छन्। उहाँलाई सहयोग पनि गरेँ अस्तितिर अलिअलि, मैले त्यही सहयोगले पनि काम चलाइराखेको हो। अब अहिले चाहिँ उपाय केही भएन। म जान त मन्त्रीज्यूकोमा नि गएर रुवाबासी गरेँ, उहाँले उपचार गराइदिन्छु, आधी खर्च म बिहोरिदिन्छु भन्नुभएको थियो, तर 1 महिना जति हुन लाग्यो, कोही आएको पनि छैन, कसैले सहयोग गरे पनि छैन मलाई। डाइरेक्टर भूपेन्द्र बस्नेतज्यूले एकचोटि मान्छे डक्टरलाई सोध्नु भएको थियो उपचारको लागि के कस्तो खर्च के हो म बुझेर अनि मैले गर्न सक्ने म गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म गर्नु भएको छैन। दिनमा 3 चोटि रगत चेक गर्नुपर्छ, कहिले पोटासियम कम भन्छ, कहिले सोडियम कम भन्छ, कहिले के भन्छ। अनि बिहान चेक गरेर फेरि बेलुकाको छुट्टै रिपोर्ट आउँछ। डेली चेक गर्नुपर्छ। 3 महिना भयो यो हातको क्यानलाई घरि यता घरि उता, यो सबै यो पेटमा पानी निकालेछ यहाँबाट, यता पछाडि ढाड फोक्सोको यताबाट निकाले है। मलाई गाउन साह्रै रहर लाग्छ, म यहाँ धेरैचोटि आएको छु पहिला पनि। अहिले अवस्था यस्तो पऱ्यो दाइ, म जुन गायकको गीत गाइदिएँ भने पनि म गाउँछु। राजु दाईको गीत गाउँछु ल एउटा। बिर्सौँ भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। न्याउली चरी हो डालीमै निदायो, तिम्रै पिरले बिस्तारा भिजायो, हो तिम्रै पिरले बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, आज दुःख पर्दाखेरि रुँदै कता जानु। बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। स्वर्गीय झलकमान गन्धर्व दाईको गीत गाउँछ है एउटा। अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी, नहुन रहेछ र। अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी, नहुन रहेछ र। बगीमा आयो त्रिशुली गङ्गा, देखायो मैले बगर। बगीमा आयो त्रिशुली गङ्गा, प्यारी, रुने काम नगर। संसारै हेरी मैले मन बुझाउ प्यारी, रुने काम नगर। अल्लाह रे नानी केसमा मै परदेशमा, मै परेर नभुल।
सिन्धुपाल्चोकका रामबहादुर अधिकारी, साँच्चै यो उहाँको पीडा, उहाँको श्रीमतीको रोदन अनि उहाँको सुरिलो स्वर र कलाकारितामा उहाँको लगाव साँच्चै मन दुख्दो छ, कारुणिक छ। इन्द्राणीमा जो जो आउँछ उसैका करुणा छन्, तर इन्द्राणी मात्रै यस्तो देशमा छ कि जहाँ आएका मान्छे रुँदाखेरि हामीले सपोर्ट गर्न सकिराख्ने संस्कार यहाँ छ। उहाँको लागि दिनको 30,000 त लाग्दो रहेछ। अब हामीले 5 दिनलाई दिउँ भन्दा यहाँ यति धेरै बिरामी हुन्छन्, 2 दिनलाई दिउँ भन्दा नि सकिन्न। यो कार्यक्रम हेरेर मोहनबहादुर बस्नेत सर तपाईँले पनि सक्दो सहयोग गरिदिनु भयो। हुन त मन्त्रीले गरेन भन्ने हुन्छ, मन्त्रीले देशभरिकालाई गर्नुपर्ने हुन्छ। रु 35,000 है, एक दिनको 30,000 औषधि लाग्छ भनेपछि मैले तपाईँलाई एक दिनको मात्रै यो गरेँ।
हस् दाइ, धेरै धेरै धन्यवाद। सबै देश विदेशमा हेरेर बसिराख्नु भएका बुवा आमा दाजुभाइ दिदीबहिनीले मेरो श्रीमानलाई बचाइदिनु होला।
मेरो सानो छोराछोरी छन् घरमा, बुवा कहिले लिएर आउने भन्छन्, घरमा सासु ससुरा बुढाबुढी छन्, मेरो छोरालाई बचाइदिए है, लिएर आइज घरमा भन्नुहुन्छ। मैले कसरी बचाउने, मसँग पैसा छैन, सबैले सहयोग गरिदिएर बचाइदिनु होला। मेरो फोन नम्बर 9861178994, अनिता अधिकारी।
उहाँले 500 रुपियाँ। नाम के हो?
कमली तामाङ।
घर कहाँ हो?
ओखलढुङ्गा खिचिदेम्बा 6 भन्चे।
ओखलढुङ्गा खिचिदेम्बा छ।
हजुर।
तपाईँलाई के भएको बहिनी?
मृगौला ड्यामेज भएको।
दुइटै मृगौला?
हजुर, दुईटा बच्चा छ मेरो।
तपाईँको पनि दुईटा बच्चा छ?
हजुर।
यहाँ कहाँ उपचार भइराखेको छ?
वीर हस्पिटल।
वीर अस्पतालमा?
हजुर।
हात छिया छिया भएको छ, दुईटा बच्चा रहेछन्। आर्थिक अवस्था कस्तो छ?
कमजोरी छ।
मेरो नाम दिलबहादुर तामाङ हो। मेरो श्रीमती चाहिँ अब दुइटै मृगौला फेल भएको कारणले अब लेबर हेल्पर काम गरेर अब आफ्नो औषधि किनेर पनि पुग्नु भएन। हप्ताको 5000। मेरो बालबच्चा सानो छ।
कमली तामाङ, ओखलढुङ्गा घर, मृगौला फेल, 9869 098 896मा फोन गरेर सघाउन सक्नुहुनेछ। हेर्नुहोस् त, एउटा बिरामीलाई 35,000का दरले दिएर हामी त सक्दैनौँ सक्नु त, किनभने दसौँ हजारले त लाइनमा नाम लेख्नु भएको छ। यो रु 35,000।
उमेर भर्खर 25 वर्षको हो। किडनी पाए भने हाल्न सक्ने कोसिसमा छौँ हामी आजसम्म। अब त्यही भन्न चाहन्छु। अब धेरै पीडितमा छौँ।
घर कहाँ हो?
दैलेख।
पहिला नै आउनुभएको थियो?
पहिला सुर्खेतमा दिनुभएको थियो मलाई पहिलो लकडाउनमा।
सुर्खेत ड्रमर खड्का डाक्टर साहब थाहा जाँदा सबैलाई मैले दिएको थिएँ लकडाउनमा है।
हजुर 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 हजुर, पहिलो लकडाउनमा लकडाउन हुँदा म डायलिसिस उतै गरिरहेको थिएँ, बुवा बित्नु भएको थियो, उति बेला गएर दिनुभएको
आज के भन्नुहुन्छ?
थियो। मेरो पर्सि 28 गते मृगौला ट्रान्सप्लान्ट भन्नुभएको छ डाक्टरले। पैसा कर्ज म्याच गर्ने 50,000 लाग्ने, पैसा नभएर अहिले कर्ज म्याच रोकिएको छ।
को को हुनुहुन्छ?
स्थिति यहाँ श्रीमती छ, 3 वर्षको छोरा छ, छोरी छ एउटा।
हेर्नुहोस् त, दैलेखका गणेशबहादुर नेपाली हातभर यस्तो डायलिसिस छ, उहाँलाई पनि रु 35,000। नमस्कार बा, सुपलाल के हो?
नमस्कार। नेपाल।
घर कहाँ हो?
घर त मकवानपुर हो, मेरो अस्थायी बसोबास यहाँ चन्द्रगिरी।
आज के भन्नुहुन्छ त इन्द्राणीमा आउनु भएको छ?
हजुरहरूले सहयोग दिनुभयो भने केही बाँचिन्छ कि अलि दिन त्यति।
मृगौला प्रत्यारोपण गर्ने हो कि अब यत्तिकै डायलिसिस गर्ने?
गर्ने त भनेको डायलिसिसै गर्न पर्ला जस्तो पनि लाग्यो, अब कसरी गर्न सकेला।
कहाँ छ डायलिसिस? घाँटीमा है। कति वर्ष हुनु?
72 वर्ष भएँ।
मेरो एउटा मृगौला ड्यामेज भएको, एउटा ड्यामेज भएको, एउटामा हल्का असर लागेको छ भन्ने कुरा छ।
एउटा घर कहाँ हो?
घर डोल्पा, हजुर, खदान।
डोल्पाको खदाङ हो?
हजुर, यहाँ दाइ र म।
यहाँ को को हुनुहुन्छ? तपाईँ दाइ हो भाइ?
अच्छा दाइ, यो दाइ हामी डोल्पादेखि त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 6 बस्ने खदाङदेखि आएका हौँ।
ल के भन्नुहुन्छ इन्द्राणीमा?
भाइलाई पढाउँछु भनेर मैले के के गरिनँ, गाडीको खलासी लागेको थिएँ, घरलाई भर्खर यसले यासी दियो, दिइसकिसकेपछि अब पढाउनु पर्ला भनेन, यताउता एक दुई हजार पैसा कमाउने, त्यसपछि झ्याप्पै यस्तो भइदियो। भइसकेपछि ठ्याक्कै माथि डोल्पादेखि अहिले भर्खर यो 16 वर्षको भयो। भइसकेपछि अब हाम्रो घरमा आर्थिक पनि भएन, मम्मी सानै डेलिभरी केसमा बितिहाल्नु भएछ, बुवा पनि हुनुहुन्न। घरबाट भन्नाले गाउँले अलिअलि चन्दा उठाएर 24,000 भएको थियो। काठमाडौँसम्म हामी आउँदा आउँदै गाडी भाडा के के गर्दै खाना खर्च पनि केही छैन। सब हामीले उपाय दाइलाई पनि बस पार्क भेटायौँ र दाइले लग्नुभयो, एउटा होटलमा छोडिदिनु भयो। उता दाइकै साथमा बसिरहेको छु। अब हामी उता दाइ नभइदिएको भए हामी अलपत्तै पर्थ्यौँ। अब के गर्ने, उता मनबहादुर दाइ
को दाइ हो? कति पढ्ने हो भाइले?
भाइले अहिले भर्खर यासी दिएको हो। अनि यस्तो भएको डक्टरले पनि भनेको छ, अनि ठ्याक्क अपरेसन नगरिदिनेसम्म तिम्रो अब केही हुन्न भनेको छ। अब अपरेसन गर्ने केही पनि छैन, के गर्ने?
कति लाग्छ अरे अपरेसन गर्न?
अब 1.5 लाख रुपियाँ माग्थ्यो माथि टिचेन हस्पिटलमा, अब त्यो पैसा नै छैन। अब हामी कहाँबाट लिएर दिने अब?
हजुर, अब गर्ने सहयोग मैले गरेकै छौँ अहिलेसम्म। अहिले आएको पनि लगभग समथिङ 8 गते आएको हो नि, कोसिस गरिदिएँ मैले।
तपाईँलाई धेरै धन्यवाद। 35,000 इन्द्रेणी फाउन्डेसनबाट लाउनु। फोन नम्बर कति हो भन्नुहोस् त?
9845569062।
9845569062मा हाम्रो ज्योति सार्की भाइलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। भाइ नाम के हो?
सुरेश तामाङ,
सुरेश तामाङ। घर कहाँ हो?
पाँचखाल नगरपालिका, अनेकोट 1।
काभ्रे हो।
हजुर।
के भएको भाइ?
मुटुको र यो फोक्सोमा पानी पस्यो,
अनि के भन्नुभएको छ डाक्टर साहबले?
अपरेसन गर्नुपर्छ। यो मुटुको चाहिँ फागुनमा निकालेको, फोक्सोको चाहिँ निकालेको छैन।
किन निकाल्नु भयो?
यो औषधिले ठिक हुन्छ भन्नुभएको थियो। अनि फेरि फलोअपमा गयो, फेरि फलोअपबाट फेरि फर्काइदियो, औषधि लेखिदियो। औषधि खाँदा खाँदै पैसा सक्यो।
म गाउँले अङ्कल बुवा चाहिँ अपाङ्ग छन्। घरमा आर्थिक अवस्था धेरै कम छन्। यी बाबु देश विदेशबाट पनि धेरै सहयोग मागे बाबुलाई। खर्च त कति गए कति गए, अझै पनि हस्पिटलले आज पख भोलि पख डेट दिनुभएको छ। अनि औषधि दिनको 8-10 हजारको डेली खाइरहनुपर्छ। इन्द्रेणीको सहयोगबाट यी बाबुलाई केही राहत हुन्छ भनेर मैले ल्याइदिएँ। म।
रु 35,000 दिएको छु है भाइ।
नमस्कार।
कस्तो लाग्छ जिन्दगी?
पहिला त दाइ बिहालो जिन्दगी जस्तो लाग्थ्यो, अहिले जिन्दगी पाएर धेरै खुसी लाग्छ।
के कारणले परिवर्तन भयो त नि?
मेरो दाइले गर्दाखेरि हो नि मलाई पऱ्यो भन्नुभयो।
यो नानी 27 वर्ष ओछ्यानमा सुतेको सुतै थियो, एक दिन पनि ऊ उठेर शरीरमाथि थिएन। तर जब मैले भेटेँ इन्द्रेणीमा आयो, हिमालय प्राकृतिक अस्पतालमा लगेर 10 महिना बसेपछि ऊ हिँड्ने बनाएर अहिले यसरी हाँस्दै गोर्खा शङ्कर बिरहीको साली हो।
साली हजुर 24-17
इन्द्रेणी नभए नि जिन्दगी यस्तो हुन्थ्यो त?
हुन्थेन दाइ।
के भन्नुहुन्छ इन्द्रेणीलाई?
इन्द्रजन दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले होइन, किनकि अब पहिला मेरो शरीर कस्तो थियो भनेर यहाँ बस्ने दाइहरू सबैलाई थाहा छ होइन। मेरो जिन्दगी मरेर बाँचेको जिन्दगी हो। अपाङ्ग छु भनेर कसैले पनि हरेस नखानु होला। मेरो दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शङ्कर परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई ठाउँमा टेकाएको त मेरो भेनाजुले हो नि। मेरो भेनाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पानी पनि भन्नु भएन, भोक पनि भन्नु भएन, निद्रा पनि भन्नु भएन। मलाई कसरी धरतीमा टेकाउनु भयो भन्ने कुरा मलाई थाहा छ।
हेर्नुहोस् त यस्तो फुर्ती। ऊ त्यहाँ पर पुगेर आऊ, अब नाच। फोन नम्बर कति हो?
मेरो 98 24 17 26 46। म एउटा गीत गाउँछु है। ए दुःख पीडा भुलेर हाँसेको इन्द्रेणीले गर्दा नै बाँचेको, मन खामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खाइ कोसेली।
15,000 छ है। आमा ढोक छ है।
भाग्यमानी बाबु, चिरञ्जीवी आयोस्। यो सरस्वतीको मन्दिर हो, मानव धर्मको स्थल हो, यो सत्यको पात्र हो। यो मैले इन्द्रेणी दिनौँ बिहान दिउँसो बेलुका सधैँ हेर्छु। हजुरहरू चितवन आएको बेला उहाँ कता हो, मलाई लगिदिने मान्छे नपाएर म भेट्न पाइनँ त्यति बेला है। यति धोको थियो मलाई इन्द्रेणी आएर हजुरलाई भेट्न, हजुर दुईजना दम्पतिलाई आशीर्वाद दिन एकदम मन थियो। मेरो हृदयदेखिको हजुरहरूको दाम्पत्य जीवन यस्तै लक्ष्मी नारायणको जस्तो होस्। हेर्न त म दिनदिनै घरमा बसेर हेर्छु, तर पनि हजुरहरूको यो चिरञ्जीवी आयु होस्, दुःख नपरोस् कहिल्यै, रुन नपरोस् कहिल्यै। हजुरहरूको यो पाइलाहरू जहाँ टेके पनि हजुरहरूको सक्षम होस् भन्ने मेरो हृदयदेखिको हजुरहरूलाई धन्यवाद दिन मलाई इच्छा थियो। र आज मेरो जेठो छोराले ल्याइदियो यहाँसम्म। म यो ठाउँमा आउनु मेरो यो एकदम स्वर्गमै आएको जस्तो भएको छ मलाई अहिले।
मलाई त्यति आनन्द लाग्छ। घरमा बसेर पनि बिहान बेलुका दिउँसो हेर्ने मेरो यही इन्द्रेणी कार्यक्रम हो। नाम अहिले प्रष्ट सबै भन्न नआए पनि यहाँको कार्यकर्ताहरूलाई सबै कलाकारहरूलाई म राम्रोसँग चिन्छु। हजुरहरूलाई देख्न पनि पाएँ। मैले 25,000 रुपियाँ दाम यहाँ सहयोग गर्न चाहन्छु। पशुपतिको गाईलाई 5,000 मेरो घरतिरको माइतीतिरको पितृहरूको नाममा 5,000 रुपियाँ दाम, यो इन्द्रेणीलाई पानी खाने पैसा 15,000 चाहिँ नै दुखी गरिबहरूलाई हजुरको हातबाट जसलाई दिनुहुन्छ त्यही मैले 25,000 दाम दिन आएको। मेरो यो ज्येष्ठ नागरिकको भत्ताको पैसा हो बाबु, मैले सँगालेर राखिराखेको। आज मलाई यहाँ आउन पाएकोमा धेरै म स्वर्गैमा आएको छु। मेरो जेठो छोराले नि मलाई स्वर्गमै ल्याएर राखिदिएको जस्तो मलाई त्यति अनुभूति भएको छ बाबु।
विष्णुदेवी महर्जन आमाहरू काशी गए पनि, गजयाजी गए पनि, जहाँ गए पनि, घरमै भए पनि जब खुसी हुन्छ आफूलाई त्यही हो स्वर्ग। छोराछोरीले बुवा आमाको खुसी केमा मिल्छ, त्यो खुसी दियो भने आमा बुवाले छोराछोरीलाई त्योभन्दा ठुलो खुसी कहिल्यै दिँदैनन् अरू चिजमा। त्यसकारण यो संस्कार पनि हो इन्द्रेणी। आमाले गर्दा छोराले हेर्ने हुने भयो, छोराले गर्दा नातिले हेर्ने हुने भयो, नातिले हेर्दा हेर्दा नातिनी बुहारीले हेर्ने हुन्छ, अनि पलातीले हेर्दा हेर्दै इन्द्रेणीबाट एउटा मानवताको लहर आउँछ मान्छेमा, सहयोग गर्ने, अप्ठ्यारोमा पर्नेकालाई सघाउने एउटा अभियान आउँछ। इन्द्रेणी एउटा अभियान हो, म एउटा व्यक्ति हुँ। यो अभियान थालेको बुद्ध पनि व्यक्ति थिए। भोलि म नरहन पनि सक्छु, तर इन्द्रेणीको अभियान भनेको समाजमा एक्लै अर्कालाई सहयोग गर्ने। तत्कालीन बडा महाराजा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दै हामी मान्छेका मन एकीकरण गर्ने यो महाअभिष्ट हो। धेरै धेरै धन्यवाद आमा। र
चिरञ्जीवी आयोस् मेरो बाबालाई, कहीँ गएर हिँड्दाखेरि ठेस नलागोस् बाबा हजुरलाई।
मलाई साह्रै खुसी लाग्यो यो इन्द्रेणी अभियानको, तपाईँहरूको यो अभियानलाई सफल होस् शुभकामना। मेरो आमाले लामो समयदेखि मलाई भन्दै हुन्थ्यो, बाबु मलाई त्यहाँ पुऱ्याइदिएन एकपटक भनेर भनेको थियो। आज असाध्यै रमाइलो लाग्यो। अब यहाँ यसमा यहाँ आउनु धेरै मान्छे दुखी भाइ बहिनीहरू, दुखी दाजुहरू पनि आएर यहाँबाट सहयोग पाएर होइन आफ्नो स्वास्थ्य लाभको लागि चाहिँ सहयोग पाउँदा हजुरहरूको अभियान साह्रै खुसी लाग्यो। आमाले रोजेको बाटो साह्रै राम्रो रहेछ भन्ने मलाई महसुस भयो। धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो आज?
इन्द्रेणी मलाई असाध्यै राम्रो लाग्यो, मनोरञ्जन पनि छ यसमा, दुखी गरिबलाई चाहिँ सहयोग पनि गर्नुभएको छ, डिप्रेसनबाट बच्न पनि यहाँ आउनुपर्ने जस्तो पनि लाग्यो मलाई। त्यसो भएर मलाई असाध्यै खुसी लाग्यो। नेपाल सरकारले नै यो एउटा व्यवस्था गरिदिन सक्नु पर्थ्यो। मलाई त यो इन्द्रेणी हेरेँ म चाहिँ आजसम्म दुईचोटि आएँ। नेपाल सरकारले शिक्षा निःशुल्क भनेको छ, घुमाउरो पाराले पैसा लगेको छ। जहिलेसम्म यो देशमा इन्द्रेणीले जस्तै शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्न सक्दैन तबसम्म यो नेपाल सरकार हाम्रो हुँदै होइन भन्ने जस्तो लाग्यो।
कमल सरगम भाइ अहिले एम्बुलेन्स अभियान गर्नुभएको थियो। कमल भाइ के भन्नुहुन्छ? उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट रु 50,000 हामीले दिएका छौँ।
अब इन्द्रेणीलाई सबैभन्दा पहिले त धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि बाले नि भन्नुभयो, हरेक समस्यामा होस् या अप्ठ्यारोमा होस् इन्द्रेणी हेऱ्यो भने चाहिँ पीडा भुलिन्छ। कहिलेकाहीँ ठुलो रोग लागेकाहरूले पनि इन्द्रेणी हेऱ्यो भने त्यो रोगको औषधि भनेर सोच्नुहुन्छ, चाहे आमा बुबा हुन् चाहे दाजुभाइ हो। र हामी नै अब इन्द्रेणी नहेरिकन आनन्द लिनै सक्दैनौँ। यो खालको अनुभूति लिने कार्यक्रम इन्द्रेणीलाई अझै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नाम के हो?
अस्मिता बाजगाई, काभ्रे।
घर कहाँ हो? ल एउटा गीत गाउ त नानी।
हे सेरो फेरो बादलको घेरो, काभ्रे जिल्ला मण्डन घर मेरो दाते ओखर, यति राम्रो त अरूको छ र, बादलको घेरो काभ्रे जिल्ला मण्डन घर मेरो दाते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो छ अरूको छ र।
कति वर्ष कि भयो?
12।
ल अर्को भन्नु।
हे बस्नु भएको छ अरूलाई दिँदै माग्ने भएको छु, मम्मीको नाम लिँदै दाते ओखर, यति राम्रो त अरूको छ र।
हे सानो नानी कहाँदेखि आछ भन न त, मामीलाई के भाछ दाँते ओखर, यति राम्रो त अरूको छ र।
हे घरमा आमा बिमारी साह्रो, डाक्टर उपचार गरेन उधारो, दाते ओखर, यति राम्रो त अरूको छ र।
हे कुरा सुन्दै दुखी छौँ हामी, आमा हुनुभयो कुन्द्रुकको बिरामी, दाँते ओखर।
हे मम्मीलाई त थाइरोइड भएको, बाबा मेरो मैले चाहिँ नदेखेको दाँते ओखर, यति राम्रो त अरूको छ र।
मम्मीलाई के भएको नानी?
मम्मीलाई थाइरोइड भएको।
कहाँ भन्नुहुन्छ मम्मी?
मम्मी गोठाटार।
यहाँ के भन्न लागि आएको हो त?
म चाहिँ मम्मीको अपरेसन गर्ने भनेर आएको थियौँ। अनि अस्ति चुनामटी सरले हामीलाई 5000 दिनुभएको थियो, हामी नमुना गएका थियौँ शनिबार। अनि त्यसपछि त्यो दिनुभएको 5000ले मम्मीलाई हामीले दबाई किन्यौँ। अनि त्यो पैसा सकियो। अनि त्यसपछि मम्मीलाई अब 25 गते डक्टरले हस्पिटल जानु भन्नुभएको छ। अनि त्यसपछि हाम्रो घरमा धेरै आर्थिक अवस्था कमजोर छ। अनि मैले चाहिँ बाबाको सानैदेखि मुख देखेको छैन, बाबा कहाँ हुनुहुन्छ भने थाहा छैन मलाई चाहिँ। अनि मैले चाहिँ मम्मीलाई सानैदेखि मम्मी मैले इन्द्रेणी कृष्ण कँडेल अङ्कलकोमा जाऊँ न भनेर भन्थेँ। अनि मम्मीले अनि आज सोध्दै सोध्दै आएको इन्द्रेणी कहाँ छ, अनि त्यसपछि आन्टीको फोटो देखेको बाहिर, अनि त्यसपछि यही रहेछ भनेर आएको। अनि त्यसपछि भित्र दोहोरी रहेछ, अनि त्यसपछि छिरेको।
तपाईँको बुढाले छोड्या हो?
हो,
तपाईँ अर्की जेठीसँग आयो हो?
म जेठी हो।
ए जेठी तपाईँ केटीसँग बुढा जानुभयो।
हजुर।
फोन नम्बर कति हो?
9861815091।
तिम्रो नाम के हो?
मेरो नाम अमृता बुढाथोकी हो।
कहाँ हो घर?
घर रामेछाप हो।
ल के गीत गाउँछौ?
गीत होइन कविता हो। मेरो किताबमा भएको नेपाल नै राम्रो भनेर।
ल गाऊ।
नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। उही घाम उही पानी उनै तारा जुन, नेपालीको आस्था भन्छ नेपाली नै हुन। धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता बनोस् नेपाल नै राम्रो। सास फेर्ने स्वच्छ हावा सगरमाथा शिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर। प्रकृति र संस्कृतिमा रमाउने मन, माटो ढुङ्गो नदी नाला सबै हाम्रै धन। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, बाल बेला यही खेलौँ यही धरती चुम्नी। देउरालीका पदचिन्ह पुछी मेटिन्छ र नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। धन्यवाद।
हस् त, तपाईँ नाम के हो?
शोभा दाहाल बजगाई हो।
अनि तपाईँका बुढाले मैले यसरी बुढीलाई पालेको थिएँ, पैसा पनि थियो, अर्का ठाउँ गएर पैसा मागेछ भनेर मलाई गाली त गर्ने होइन नि?
गर्नु हुँदैन उहाँले, अब हेर्दै हेर्नुहुन्न, वास्तै गर्नुहुन्न। अब नानी 2 महिनाको थियो छोडेर हिँड्दाखेरि, आज नानी मैले 12 वर्ष बनाएँ। छोरो वर्षीको हुँदाखेरि बालुवा लगाएर गाड्नु भएको छोरो मैले आज 18 वर्ष बालुवा चालेर मैले त्यत्रो बनाएँ। अब अहिले मलाई रोग लाग्यो, म विदेश जाने प्रोसेसमा थिएँ, मेरो भिसा क्यान्सल भयो। त्यस कारणले गर्दा चाहिँ यहाँ चुडामणी सरले भन्नुभयो, उहाँ मेरो मामाकोमा जानु, उहाँ मामाले नि केही हेल्प गर्नुहुन्छ भनेर भन्नुभयो। र म सकिछु राम्रो भएर मलाई भगवान्ले साथ दिएर म उपचार गरेर तङ्ग्रेछु भने यो जसरी हजुरहरूले मलाई सहयोग गर्नुभएको छ त्यसै गरी म विदेशबाट भए पनि यो इन्द्रेणी मजासँग हेर्छु, म टिभीमा पनि हेर्छु, युट्युबमा पनि गएर हेर्छु। त्यसै गरी हेरेर त्यही आधारले पनि फेरि पनि म सहयोग गर्न चाहन्छु भन्न चाहन्छु।
कान्छीमा खेल्छ?
कान्छी आमा।
आफू कान्छी आमा हुने कसरी गर्छौ? ल सिरियलको अलिकति डायलग गर त।
आफू चाहिँ नराम्रो हुने, अरू राम्रो साथीहरू विद्यालय जान खोज्दाखेरि हामीले जान नदिने र त्यति भनेर चाहिँ सक्दिनँ, थोरै चाहिँ भनिदिन्छु। हेमिना ममताहरू पनि खेल्थेँ, उनीहरूसँगै खेल्थेँ। अनि त्यसपछि हामी यहाँ बाटोमा कति बस्नु, स्कुल जानु पर्दैन, हामीलाई त सबैले हेप्छन् त स्कुल गएन भनेर। हामी स्कुल जानु पर्दैन, के बाटोमै खेलेर बस्ने हो, अरूले हामीलाई हेप्दैन, स्कुल जान हिँड खुरुक्क। नजाने म त, किन जाने, पढेर ठुलो मान्छे हुनु मन छ मलाई त, गायिका बन्छु, बाबाआमालाई खुसी दिन्छु भन्ने डाइलग भनेको।
धन्यवाद।